नमस्ते, म निरु आचार्य नवरश्मि आज पनि कविता वाचन गर्न गइरहेकी छु। मेरो अघिल्लो कवितालाई मन पराइदिनु भएको थियो र यसलाई पनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु र मेरो कविता सुरु गर्न चाहन्छु। कविताको शीर्षक रहेको छ अह म नेता कहिले बन्दिन। विभिन्न आँधी हुरी झेल्दै हुर्किएकी म, कहिले पँधेरी अनि वन जङ्गलसँगै, कहिले कोइली कहिले चराचुरुङ्गीको मधुर आवाज सुन्दै गुनगुनाउन सिकेकी म। टाउकोमा डोको नाम्लो, काँधमा जिम्मेवारी अनि मनभरि सपना बोकी हुर्किएकी म, अह म नेता कहिले बन्दिन। बुबाबाट सङ्घर्ष, आमाबाट माया ममता अनि अभाव सहन सिकेकी म। दिनभरि डोको नाम्लो गरी एक छक खाँदा पनि अघाएँ भन्दै खुसी हुने म। पीडा पनि ढाँट्न सिकेकी छु, अभावमा पनि बाँच्न सिकेकी छु। त्यसैले अह म नेता कहिले बन्दिन। प्रकृतिको काखमा लडीबुडी गर्दै, साथी सङ्गीको माझमा खेल्दै उफ्रिँदै, खोला अनि झरनाको छङ छङ आवाजसँगै कैयौँ दिन वनपाखामा बिताएँ, कैयौँ दिन उकाली ओह्राली गर्दै बिताएँ, कैयौँ दिन भोकमा पनि पटुकी कसेर बिताएँ। तर ठुला ठुला आश्वासन देखाउन, दुखीको पसिनामा रमाउन, कहिले फुट्न कहिले जुट्न, अह म नेता पटक्कै बन्दिन। भित्र भित्र जालझेर रच्न, कसैलाई पछार्न कसैलाई उचाल्न, कहिले मित्रता बाट्न कहिले बिचमै फाट्न, अगाडि हात समाउँदै पछाडि औँला ठडाउन, अह म नेता कदापि बन्दिन। आमा बाबा अनि शिक्षकको हात समाउँदै लेख्न सिकेकी म, झुट बोल्यो भने माफी माग्न सिकेकी म। खाजा खान खुत्रुकेमा पैसा जम्मा गर्ने अनि नयाँ लुगा लगाउन चाडपर्व पर्खने म। परिश्रमको फल मिठो मान्ने म, सङ्घर्ष गर्न कति पनि नहिचकिचाउने म। स्यालको घरमा बाघको रजाई गर्न, लुछाचुँडी गर्न, भ्रष्टाचार गरी महल ठडाउन, मौका यही हो भन्दै सात पुस्तालाई पुग्ने गरी सम्पत्ति कमाउन, झुटको खेती गर्न, अह म नेता कहिले बन्दिन। हस्, धन्यवाद।